You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट सोधिएको स्पष्टीकरणको जवाफ बुझाइयो। थप 2428 जनामा कोरोना पुष्टि। नेकपा एमालेको पार्टी मुख्यालय बिहिबारदेखि औपचारिक रूपमा थापाथलीबाट सञ्चालन। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा बिहिबार बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेताहरूलाई सम्झाउने आफ्नो प्रयासलाई कमजोरीका रूपमा नलिन पनि चेतावनी दिनुभयो। अर्को पार्टी देशभर खोलेर हिँड्दा पनि अहिलेसम्म आफूहरूको प्रयास कारबाही नगरी सम्झाउनेमा रहेको उहाँको भनाइ छ। व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भए पनि अब पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने ओलीले बताउनुभयो। ओलीले कम्युनिस्ट आन्दोलनलाई अलोकप्रिय बनाउने र पार्टीलाई अनुचित रूपमा कब्जा गर्ने प्रयासलाई विफल तुल्याएर जनताका समृद्धिका अपेक्षा पूरा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले न्याय, समता र समृद्धिको परिकल्पना सहित कम्युनिस्ट आन्दोलनका अगुवाले असाधारण दूरदर्शीसहित पार्टी स्थापना गरेको उक्त लक्ष्य आफूहरूले पूरा गर्नुपर्ने बताउनुभयो।
चरम महत्त्वकांक्षा, अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने सङ्कीर्ण प्रवृत्ति र म र मेरो भन्ने र आत्मकेन्द्रित व्यक्तिवादी सङ्कीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे। त्यो सङ्गठित हमलाको सिलसिलामा हामीलाई थाहा छ, त्यो सङ्गठित हमलाको सिलसिला कति निर्मम थियो। शासनमा यदि भएका भए के गर्थे होलान्? शासनमा नहुँदा पनि म 56 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनमा लागेको छु। 50 वर्ष अगाडि एउटा नयाँ आन्दोलन सुरु गरेर जति बेला आन्दोलन विभाजित थियो त्यस बेलादेखि लागेको छु। तर म माथिबाट हमला सुरु भयो। मलाई हमला पनि यस्तो भयो कि साधारण सदस्यताबाट पनि निष्कासन गर्ने, दलको नेताबाट हटाउनु एउटा कुरा थियो, अध्यक्षबाट हटाउनु एउटा कुरा थियो, तर साधारण सदस्य पनि नरहने गरी उद्घोष थियो। केपी ओलीलाई सिद्ध्याइयो, केपी ओलीलाई समाप्त पारियो, पत्ता साफ गरियो, भित्तामा टसाइदिन्छु, भित्तामा टसाएँ, धुलोमा मिलाइदिन्छु, धुलोमा मिलाएँ आदि। त्यो किन म माथि त्यस्तो आक्रमण थियो भन्दा टाउकोमा हानिदियो भने शरीर सक्लै भए पनि टाउकोमा हानिदिएपछि त रन्थनी नै भयो नि त, अथवा ढल्ने भयो नि। त्यसरी टाउकोमा हान्ने नीति उनीहरूको रह्यो र नेतृत्वदेखि प्रहार गर्ने, तलका कार्यकर्ता होइन, म यो पङ्क्तिमा बसेका साथीहरू कारबाहीमा फटाफट कारबाहीमा पार्यौँ र एउटा तथाकथित कारबाही प्रयास के हो भन्ने कुरा र कति निर्मम आक्रमण हाम्रो आन्दोलन, हाम्रो पार्टीमाथि कति निर्मम आक्रमण भएको थियो, कति निर्मम प्रहार भएको थियो, आन्दोलन ध्वस्त पार्ने कति निकृष्ट प्रयास भएको थियो, त्यो कुराको एउटा परिणाम हो, त्यो दृष्टान्त हो। त्यस्तो परिस्थितिलाई पार गरेर हामी आएका छौँ। हाम्रो पार्टीलाई अनुचित ढङ्गले कब्जा गर्ने, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्। पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने। नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहीँ कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्, पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ, परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरूलाई थाहा छ, उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारबाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ, अहिले पनि हाम्रो प्रयास भर्सक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ हामीले। अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ, अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुन सक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने, व्यक्तिगत तवरमा सच्याउने, व्यक्तिगत तवरमा जिम्मेवारी दिने कुरा हुन सक्छ। समूहगत रूपमा पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने यस्ता भागभन्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ, धेरै अनुभव हामीले देख्यौँ कि त्यस्तो भयो भने के हुन्छ। पार्टी भित्रभित्र यस्तो खोक्रो हुन्छ, यति खोक्रो हुन्छ पार्टी, टगबुहार भन्ने हामीले देखेका छौँ, डोरी तानातान, यता पनि त्यति नै मान्छे, यता पनि त्यति नै मान्छे गरेपछि एउटा डोरी तानातान हुन्छ, चुडिएला कतै पनि जाँदैन, किनभने बराबरी बराबरी मान्छेले तानेको छ। त्यो डोरी एकैतिर तान्ने हो भने त एकैजना मान्छेले डोरी गुर्र लिएर कुद्छ नि। कहिले कहिले के हुँदो रहेछ, सयौँभन्दा हजारौँभन्दा एकैजना पनि ठिक छ भने त्यसले तान्न सक्दो रहेछ, तर दुईतिरबाट तान्यो भने कतै पनि जाँदो रहेछ।
विक्रम सम्वत 2072 को गोर्खा भूकम्पबाट क्षतिग्रस्त एमालेको केन्द्रीय कार्यालय पुनर्निर्माण हुन लागेको हो। सो स्थानमा एमालेका 13 रोपनी जग्गा छ। पुनर्निर्माणको लागत र अवधि सार्वजनिक गरिएको छैन। कार्यक्रममा एमालेका महासचिव ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु प्रसाद पौडेल, प्रवक्ता प्रदीप कुमार ज्ञवाली लगायत नेता सहभागी हुनुभएको थियो। नेकपा एमालेका झलनाथ खनाल–माधव कुमार नेपाल पक्षका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट सोधिएको स्पष्टीकरणको जवाफ बुझाएका छन्। संघीय संसदका 27 सांसदले बिहिबार एमाले प्रमुख सचेतक विशाल भट्टराईलाई जवाफ बुझाएका छन्। सचेतक भट्टराईले पार्टीको नीति र पार्टी हित विपरीत काम गरेकाले स्पष्टीकरण माग गरेको र आएका स्पष्टीकरणका आधारमा थप निर्णय लिने बताउनुभयो। उहाँले केन्द्रका साथै प्रदेशमा पनि एमालेको सरकारलाई गिराउने काम गर्नु इतिहासकै कलङ्क भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीको निर्देशन सबैले पालना गर्नुपर्ने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले हालै केही नेताहरूलाई उहाँहरूले कतै गरेका समानान्तर गतिविधिहरू, पार्टी व्हिप उल्लङ्घन र अनुशासनहीन व्यवहारका कारणले गर्दा स्पष्टीकरण माग गरेको छ। मूलतः कर्णाली प्रदेशका 5जना विधायकहरूले हाम्रो पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै त्यो बहुमतको प्राप्त गरेको दलको सरकार गठन गर्ने कुरामा सहयोग गर्नुको बदला हामीले जारी गरेको व्हिपको उल्लङ्घन गर्दै अर्को कुनै राजनीतिक दललाई सहयोग गर्ने र उसको सरकार टिकाउने जुन खालको प्रयास गर्नुभयो त्यो संसदीय इतिहासमा एउटा कलङ्क हो। र संसदीय व्यवस्थाको एउटा मूल मर्म के हो त भने पार्टीको निर्देशन पालना गर्ने, व्हिप पालना गर्ने। यो कति कुरा चित्त नबुझ्न सक्छ व्यक्तिलाई, पार्टीमा सबै कुरा चित्त बुझ्छ भन्न सकिन्न। आफूले नचाहेको कुरो पनि पार्टीले जारी गरो निर्णय भने त्यसलाई पालना गर्नुपर्छ, पछि त्यसको समीक्षा गर्न पाइन्छ, असन्तुष्टि राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर निर्देशन चाहिँ पालना गर्नै पर्छ। निर्णय उल्लङ्घन गर्ने, निर्देशन पालना नगर्ने भने त्यो पार्टी हुँदैन, त्यो हाट बजार जस्तो हुन्छ। जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो त्यसका लागि चाहिँ पार्टीले स्पष्टीकरण सोधेको छ र म तपाईँहरूको सञ्चार माध्यम मार्फत स्पष्ट गर्न चाहन्छु कि उहाँहरूमाथि पार्टीले कारवाही गर्छ, पार्टीले निष्कासन गर्छ र यो पार्टी चाहिँ नि तपाईँको हाट बजार जस्तो बन्न हामी कुनै हालतमा दिँदैनौँ। जहाँसम्म अरू सङ्घीय संसदका 27 जना सांसदहरूलाई सोधेको स्पष्टीकरणको कुरा छ, त्यो स्पष्टीकरण खास गरी उहाँहरूले मूलतः 3-4वटा गल्तीहरू भएका छन्। एउटा समानान्तर गतिविधि गर्ने गल्ती भएको छ, अर्को सार्वजनिक सञ्चार माध्यममा चाहिँ पार्टी नेतृत्व र सरकारका लागि खुइल्याउने प्रयासहरू भएका छन्। तेस्रो कुरो के भएको छ भन्दाखेरि कर्णाली प्रदेशको व्हिप उल्लङ्घनलाई पुठ दिने काम र यहाँबाट निर्देशित गर्ने काम भएको छ। त्यो स्वयं उहाँहरूले पनि बोल्नुभएको छ, हामीलाई माथिकै निर्देशन हो भनेर भन्नुभएको छ। र चौथो कुरो के हो त भने हाम्रो पार्टीलाई समाप्त गर्न चाहने केही, पार्टीलाई ध्वस्त गर्न चाहने, ध्वंस गर्न चाहने केही व्यक्तिहरूसँग पटक पटक चाहिँ उहाँहरूको उठबस हुने, गोप्य बैठकहरू हुने, अँध्यारा कोठाहरूमा बसेर पार्टी नेतृत्वलाई समाप्त गर्ने, पार्टी अध्यक्षको नेतृत्वको सरकारको विकल्प खोज्ने र अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दै हिँड्ने, हामी व्हिप उल्लङ्घन गरेर पनि तपाईँलाई जिताउँछौँ, जसरी पनि केपी ओलीलाई चाहिँ सरकारबाट हटाउनु पर्यो भन्ने प्रकारका कुराहरू जसरी गर्दै हुनुहुन्छ त्यो एक किसिमको लज्जाबोध गर्नुपर्ने कुरा हो र एउटा पार्टीको अनुशासनका दृष्टिकोणले त्यो साह्रै नराम्रो कुरा हो, अप्रिय कुरा हो। हामीले त्यसमा स्पष्ट पार्न उहाँहरूलाई भनेका छौँ। स्पष्टीकरण बुझाउने क्रम जारी नै छ र त्यसको विश्लेषण गरेर हामी थप कारवाही अघि बढाउँछौँ।
ओलीले सङ्घ र प्रदेशका गरी नेता नेपाल र खनाल पक्षका 32 जना सांसदलाई विधान विपरीत पार्टी र सरकार विरुद्ध उत्रिएको र छुट्टै पार्टी गठनमा लागेको आरोपसहित स्पष्टीकरण सोध्नु भएको थियो। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 10,001 PCR परीक्षणका क्रममा 2365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,92,152 पुगेको छ। त्यस्तै थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,117 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 252 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,345 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल 12,690 जना आइसोलेसन र 81 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 23,79,402 वटा PCR परीक्षण गरिएको छ। नेकपा एमालेको पार्टी मुख्यालय बिहिबारदेखि औपचारिक रूपमा थापाथलीबाट सञ्चालन भएको छ। सो कार्यालय सञ्चालनमा आएसँगै बिहिबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण गर्नुभएको हो। यसअघि वैशाख 1 गते नै कार्यालय धुम्बाराही स्थित पासाङ लामु स्मृति प्रतिष्ठानबाट थापाथलीमा सरेको थियो। बिहिबार प्रधानमन्त्री ओली पार्टी मुख्यालयमा पुगी आफ्नो कार्यकक्षमा बस्नु भएको कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिनुभयो। यस्तै स्थायी कमिटी बैठक बस्ने कार्यकक्षमा पनि पार्टी अध्यक्ष ओली, महासचिव ईश्वर पोखरेल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलसँग केही बेर पार्टी कार्यालयमा बस्नुभएको थियो। 3 रोपनी क्षेत्रफलमा फैलिएको उक्त कार्यालयमा पार्टी अध्यक्ष, महासचिव, विदेश विभाग प्रमुख, संगठन विभाग प्रमुख लगायतका कार्यकक्षसहित 12 कोठा छन्। यसअघि प्रधानमन्त्री ओलीले गत चैत 11 गते पार्टीको नयाँ मुख्यालयको निरीक्षण गर्नुभएको थियो। एमाले चक्रपथ विस्तारका क्रममा कार्यालयमा आउजाउ गर्न कठिन हुने भएकाले पार्टी मुख्यालय थापाथलीमा सारिएको हो।
हाम्रो चाहिँ आज एउटा पार्टी स्थापना दिवस, अर्को हामी बल्खुमा नयाँ भवन बनाउँदैछौँ, त्यसको शिलान्यास, अनि सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षज्यू कार्यालयको चाहिँ निरीक्षण र आजबाट चाहिँ हाम्रो विधिवत कार्यालय धुम्बाराहीबाट जहाँ यहाँ सरेको थियो, अब यहीँबाट यो थापाथलीबाट आजबाट चाहिँ औपचारिक रूपले अब यहाँबाट प्रारम्भ भयो। उहाँ यहाँ आउनुभयो, निरीक्षण गर्नुभयो, अनि आफ्नो कक्षमा गएर बस्नुभयो, अनि बैठक कक्षमा गएर बस्नुभयो र उहाँको प्रतिक्रिया ठिक छ भन्ने थियो।
पहिलो कुरा त के छ भने हाम्रो पार्टी कार्यालय हामी भाडामा नै धुम्बाराहीमा बस्थ्यौँ। अब त्यो कार्यालय छोड्नुपर्ने भइसकेपछि हामीले आज एकैपल्ट दुईटा कामको शुभारम्भ गरेका छौँ। एउटा आफ्नो जग्गा रहेको पुरानो बल्खुमा नेकपा एमालेको केन्द्रीय कार्यालयको भवनको औपचारिक रूपमा शिलान्यास भएको छ, त्यो तपाईँहरूले थाहा पाइसक्नुभयो र त्यो भवन नबनुन्जेलसम्मका लागि हामीले यहाँ चाहिँ नयाँ भवनमा कार्य सम्पादन गर्ने गरी आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले आज यो कार्यालय पनि शुभारम्भ भएको चाहिँ घोषणा गर्नुभएको छ।
विक्रम सम्वत 2072 को भूकम्पले बल्खु मदननगर स्थित पार्टी मुख्यालय भत्किएपछि एमाले धुम्बाराही स्थित प्रतिष्ठानको कार्यालय भाडामा लिई सञ्चालन गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बिहिबार पनि भेटवार्ता भएको छ। काठमाडौँको मेरिट होटलमा करिब 1.5 घण्टा भएको छलफलमा पार्टी विवादका विषयमा केन्द्रित रहेको थियो। भेटमा दुई नेताले पार्टीको विवाद समाधानका विभिन्न उपायका बीचमा छलफल भएको स्रोतले जनायो। भेटपछि ओलीले कुनै प्रतिक्रिया दिनु भएन। त्यस्तै नेता नेपालले संक्षिप्त प्रतिक्रिया दिँदै कुराकानीमा कुनै प्रगति नभएको बताउनुभयो।
उहाँले केही प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, तर वार्तामा के भयो भन्ने जानकारी हामीले आधिकारिक रूपमा पाएका छैनौँ। कुराकानीमा प्रगति छैन भन्नुभएको, उहाँले आजको कुराकानीमा कुनै पनि प्रगति नभएको बताउनुभयो।
नेता द्वयबीच बुधबार पनि मेरिट होटलमै संवाद भएको थियो। बिहिबारको भेटमा मेरिट होटलको झ्यालबाट नेताद्वयले नवनिर्मित धरहराको अवलोकन समेत गरेका थिए। बाँकेमा कोरोना संक्रमणले भयावह रूप लिँदै गएपछि नेपालगञ्ज उपमहानगरपालिकाका क्षेत्रमा बिहिबारबाट लागू हुने गरी एक साताका लागि लकडाउन गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले तीव्र गतिमा फैलिरहेको कोरोनाको चेन तोड्नका लागि लकडाउन गर्ने निर्णय गरेको थियो। लकडाउनका कारण बजार सुनसान बनेका छन्। सडकमा मानिसहरूको उपस्थिति छैन। अत्यावश्यक सेवा बाहेक अरू सबै बन्द गरिएको छ। स्वास्थ्य, शान्ति सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, ब्याङ्कको एटिएम लगायतका अत्यावश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य, पूर्वनिर्धारित परीक्षाहरू र हवाई सेवा भने निबद्ध सञ्चालनमा छन्। यस्तै एम्बुलेन्स, शववाहक, दमकल, झण्डावाला सवारी र कूटनीतिक नियोग, लामो दूरीका सवारी साधन, मालवाहक साधन, निर्माण सामग्री ढुवानीका साधनहरू, अत्यावश्यक सेवा सञ्चालनमा खटिएका जनशक्तिले प्रयोग गरेका सवारी साधन, अनुमति लिएका सवारी साधन पनि चलेका छन्।
जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेका अनुसार गत वर्षदेखि हालसम्मकै दर हेर्दा बाँकेमा भेटिएका कोरोना संक्रमितको आँकडा अहिले सबैभन्दा उच्च हो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले करिब 90 लाख बराबरको खैरो हिरोइनसहित दुईजनालाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गएको चैत 26 गते त्रिभुवन विमानस्थलमा पक्राउ परेका धादिङका दावा लामाका साथबाट खैरो हिरोइन बरामद गरेको हो। उनी यसअघि पनि लागु औषध कारोबारका क्रममा पक्राउ परिसकेको प्रहरीले जनाएको छ। 5 वर्ष कैद सजाय भुक्तानी गरिसकेका धादिङका लामा फेरि उस्तै प्रकरणमा पक्राउ परेको ब्युरोले जनाएको छ। पक्राउ गरेपछि 39 वर्षीय लामालाई सिटी स्क्यान गरिएको थियो। सिटी स्क्यानमा उनको पेटभित्र हिरोइन देखेपछि औषधि प्रयोग गरेर निकालिएको थियो। लामाको शरीरमा भेटिएको क्याप्सुलको संख्या 93 रहेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी दिलीप चौधरीले जानकारी दिनुभयो।
काइली, यसैको नाम विभिन्न छ, काइली, माया, फुलमाया, कालीमाया, देवीमाया, यी सबै नाम एकैजनाको नाम रहेको भन्ने गोपी तामाङ, मेन नाम गोपी तामाङ, जिल्ला धादिङ रुबी भ्याली 3 सेर्तुङ घर भएकी वर्ष 45 की मुनिमाया तामाङनी र जिल्ला लमजुङ म्याग्दी गाउँपालिका वडा नम्बर 4 घर भएका वर्ष 52 का वयसबहादुर गुरुङ समेतलाई नियन्त्रणमा लिई लागु औषध खैरो हेरोइन मुद्दामा म्याद थप गरी अनुसन्धान कार्य हामीले अगाडि बढाएका छौँ। र बरामद लागु औषधको अवैध बजार अन्दाजी मूल्य 9 लाख, मोटामोटी हामीले 90 लाख 10,000 पर ग्राम, अलिक बढी पनि हुन सक्ला यो चाहिँ बजार मूल्य। अब डिमान्ड र सप्लाईको आधारमा यो चाहिँ घटबढ हुने हो, बढ्न सक्छ। यो एकदमै प्योर सामान भएको हुनाले अझ बढी हुन सक्छ। र दावा लामा तामाङ यसअघि पनि 2065 सालमा लागु औषध यसै कार्यालयबाट लागु औषध नियन्त्रण ब्युरोबाट लागु औषध खैरो हेरोइन मुद्दामा 6 जना नेपाली र 3 जना विदेशी नागरिकसहित पक्राउ गरी 5 वर्ष कैद भुक्तान गरिसकेको अवस्था। र दोस्रो गोपी तामाङ जुन अहिले हाम्रो नियन्त्रणमा छ, गोपी तामाङ पनि 65 साल चैत 30 गतेको लागु औषध यही कार्यालयबाट चलाएको मुद्दा सेतो हेरोइन मुद्दामा अर्को एउटा बुद्धि कुमार गुरुङ पक्राउ गरिएको लागु औषध मुद्दामा समेत फरार रहेको अभिलेखबाट देखिएको र निज र यो दुईटा यिनीहरूलाई पनि त्यतिखेर मुद्दामा संलग्न रहेको तर उक्त अवस्थामा फरार रहेकोले अदालतबाट यिनीहरूलाई पक्राउ आदेश भइसकेको तर सजाय नतोकेको अवस्था भएको कारणले यो गोपी तामाङलाई अहिले हामीले नियन्त्रणमा लिएर तत्कालै अदालतमा हामीले पेश गरेको निज अहिले पुरुष पक्षको लागि थुनामा छ।
पाकिस्तानबाट दुबई हुँदै काठमाडौँ उत्रिएपछि ब्युरोले उनलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको थियो। उनी काठमाडौँबाट दुबई हुँदै पाकिस्तान पुगेर फर्केका थिए। उनीसँगै प्रहरीले लागु औषध कारोबार अभियोगमा अन्य एकजनालाई पनि पक्राउ गरेको ब्युरोले जनाएको छ। सुन तोलामा 200 रुपियाँले वृद्धि भएको हो। यस दिन छापाला सुन प्रति तोला 92,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले बढेर प्रति तोला 1,335 रुपियाँमा किनबेच हुँदैछ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक करिब 16 अङ्क बढेर बन्द भएको छ। पछिल्लो 4 कारोबार दिनमा नेप्से परिसूचक 103 अङ्क घटिसकेको छ। उच्च अङ्कको गिरावटपछि यस दिन बजार सामान्य अङ्कले बढेको हो। यस दिन नेप्से परिसूचक 15.80 अङ्क बढेर 2648.01 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 3.21 अङ्क, फ्लोट इन्डेक्स 1.1 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.76 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि केही सुधार भएको छ। यस दिन 214 कम्पनीको 75,108 पटकको कारोबारमा 5 अर्ब 91 करोड 51 लाख 39 हजार रुपियाँ बराबरको 1 करोड 30 लाख 32 हजार सेयर खरिद बिक्री भएको छ। नेपाल शीर्ष स्थानमा रहँदै घरेलु भूमिमा जारी त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको अन्तिम लिग खेलमा मलेसियालाई 69 रनले पराजित गर्दै नेपाल शीर्ष स्थान हासिल गर्दै फाइनल पुगेको हो। नेपालले दिएको 218 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अलआउट हुँदै 148 रन मात्र बनाउन सक्यो। मलेसियाका अमिनुद्दिन रामलीले सर्वाधिक 41 रन बनाए। अहमद फौजले 31 रन जोड्दा फित्री सामले 14 र वीरेन्द्रदीप सिंहले 13 रन बनाए। नेपालका लागि सोमपाल कामी, कमल सिंह एरी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। त्यस्तै सुसन भारीले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। नेपालका लागि करण केसीले सर्वाधिक 45 रन बनाए। यस्तै आफिस सोखले 42 तथा कप्तान ज्ञानेन्द्र मल्लले 41 रन बनाए। दिपेन्द्र सिंह एरी 33 रनमा आउट भए। मलेसियाका अनवर रहमान, फित्री साम र साद अजिलले समान 2-2 विकेट लिए। यस्तै मोहम्मद आफिकले 1 विकेट लिए। अब नेपालले फाइनलमा नेदरल्यान्डसँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। नेपालले 4 खेलमा 3 जितसहित 6 अङ्क जोड्यो। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेर फाइनल पुगेको हो। नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क जोड्यो। मलेसिया 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट सोधिएको स्पष्टीकरणको जवाफ बुझाइयो। थप 2428 जनामा कोरोना पुष्टि। नेकपा एमालेको पार्टी मुख्यालय बिहिबारदेखि औपचारिक रूपमा थापाथलीबाट सञ्चालन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.